आमामा बाघ त सुतिरहेको छ त यहाँ सुतिरहेको।
भाइरसै हुन्छ क्या हो। हिजोको दिने त क्लिप हालिदिन्छु भाइ भन्दै हाँस्दै गएको थियो।
पहिलो पहिलो चाहिँ बवाल ठुलो झन्डा लिएर आइसक्यो। मसँग चाहिँ सानो झन्डा छ। पहाडले जन्माएको छ र नि त कहाँ यस्तो उकालो त केही लाग्दैन मलाई यार। विदेशतिर घुम्न जाने स्मार्टहरूलाई के थाहा क्या, यति राम्रो ब्युटिफुल छ नेपाल भन्ने कुरा पनि। गुड मर्निङ अनि ह्याप्पी दसैँ गाइजहरू, सबैजनालाई दसैँको शुभकामना। आज चाहिँ सरर लाएर दक्षिणकालीतिर घुम्न आउँदै हो, टुर हान्दै बिन्दास रमाइलो हान्दै हो। चुनारको डाँडाबाट झरिसक्यो हामी चाहिँ अब दक्षिणकालीको लागि हिँडिसक्यो सरर लाएर। यो ठाउँ चाहिँ बबाल छ नि त माथितिर, सही हो सही हो, क्या बबाल बाटो छ गाइज है। ओ my God, गाउँतिर जाने गाडीहरूको एकदमै चाप बढिरहेको छ। दसैँको बेला भएर होला, भोलि दसैँ, आज चाहिँ मान्छे सब गाउँतिर फर्किरहेको छ। हामी चाहिँ घुम्दै निस्किरहेको सरर लाएर। कुदाउँछ त गाडीहरू पनि यार। Oh my God, oh my God, oh my God. जङ्गल क्रस भइसक्यो, अब आयो चुमारको डाँडो। खत्रै छ खत्रै छ, क्या बवाल देखिरहेछ बवाल देखिरहेछ। माथि डाँडातिरका घरहरू खतरा दामी के है। सरर तलबाट दसैँ गाइजहरू यो बाटो जाँदो रहेछ माथि सर लाएर। यो गेट भएर सरलाई गाडी जाँदो रहेछ। ए आमा बाटो त खतरा, यहीँबाट होला क्या है, यहीँबाट बहिनी माथि जाने, झन्डा भएको ठाउँमा जाने, अलिक पर जान्छ है। बाइकहरू यहीँसँग जान्छ होला। तल बाइक पार्किङ गरियो, त्यसपछि नन स्टप अब दियो माथि उकालोमा सिटी सिटी भएर बवाल देखिरहेछ। आमामा बाघ त सुतिरहेछ त यहाँ, सुतिरहेछ त के हो यस्तो, बाघ त निदाएछ त यार यहाँ त। ओइ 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 ओइ, तर कस्तो कोल्टो कोल्टो आउँदो रहेछ यार, यता सही भ्यू न आउँदो रहेछ क्या। सही छ सही छ गाइजहरू, सही छ सही छ। त्यो चाहिँ दक्षिणकाली जाने बाटो, त्यहाँदेखि लगभग माथि 1 किलोमिटर होला समथिङ, 500 मिटर टाढो छ। सही देखिरहेको छ नि त बवाल। सही छ सही छ गाइजहरू, झन्डा बवाल देखिरहेको छ। कस्तो हावा चलिरहेको थियो, अहिले त चलेन त यार भिडियो खिच्दा। झन्डाको फोटो भिडियो सब हानिसक्यो, सुट हानिदिइसक्यो। मेरो सानो झन्डा र यतातिरको ठुलो झन्डा होइन, सरर लाएर बिन्दास हिँडिरहेको छु। धन नभए पनि मन हुनुपर्छ कि गाइजहरू घुम्नलाई होइन, धन नभए पनि मन चाहिँ छ कि बिन्दास घुम्ने हो, इन्जोय गर्ने हो, रमाइलो हान्ने हो, लाइफ is भन्ने हो। के गर्छौ धन भएको स्मार्टहरू घुम्न जानेनौ तिमीहरूले, म चाहिँ इन्जोय हान्दै हिँडिरहेको छु। सुई सुई सुई। अरे यार विदेशतिर घुम्न जाने स्मार्टहरूलाई के थाहा क्या, यति राम्रो ब्युटिफुल छ नेपाल भन्ने कुरा पनि तिनीहरूलाई बुझाइदेऊ कसैले। विदेशतिर जाने भन्दा त नेपालै सुन्दर छ नि त, नेचुरल ब्युटिफुल छ।
बवाल छ, लास्ट थाकिसक्यो यार, 1 किलोमिटरभन्दा माथि हिँडिसक्यो। ओ my God, guys पहाडले जन्माएको छ र अन्त कहाँ यस्तो उकालो त केही लाग्दैन मलाई यार, जति पनि दौडिन सक्छ अझै। त्यही झन्डा माथिको अग्लो त्रिशुलमा आइसक्यो गाइजहरू। बवाल छ नि त विश्वको अग्लो त्रिशुल चाहिँ। दाङको धारापानी पनि छ, यो चाहिँ कति नम्बरमा पर्छ थाहा भएन, सही छ। यता पछाडि काठमाडौँ देखिरहेको छ, काठमाडौँ भक्तपुर ललितपुर, यस्तो दामी भ्यू देखिन्छ नि। ओ my God. Finally गाइजहरू बुद्धकै सबैभन्दा ठुलो मूर्ति भएको ठाउँमा आइसक्यो। दामी दामी गुम्बाहरू छ यो ठाउँमा चाहिँ। फर्पिङ दक्षिणकाली आइसक्यो, सर लाएर नजिक नजिक आइसक्यो। दामी पाराले बिस्तारै स्लो राइडमा जाँदै हो, तर यत्तिकै कुदायो भन्दाखेरि डेन्जर चिप्लिन्छ नि त टायर, पानी परेको होला, त्यसैमा फेरि स्याट्टै भएको छ टायर। लागेपछि लागेपछि भन्दै घुम्ने हुन्छ। आज पानी पर्दै रहेछ क्या यार, घुम्न आएकोलाई यस्तो रिस उठ्ने यार। पानी पनि डेन्जरै पर्दै थियो क्या। हाँ मेरो दाङतिर हो, दाङ।
तपाईँ घर कहाँ?
यो कुन ठाउँमा बाबु?
यो दक्षिणकाली वडा नम्बर।
दक्षिणकाली नै पर्छ यो पनि, फर्पिङ पर्छ नि।
हजुर हजुर, यसलाई डल्लु भन्छ।
ए डल्लु हो?
हजुर।
ए सही छ सही छ गाइजहरू, बुद्धको स्ट्याचु लिएर आइसक्यो दामी तरिकाले। लगभग दक्षिणकाली मन्दिर पुग्नुभन्दा 3-4 किलोमिटर अगाडि नै आउँदो रहेछ। यस्तो बवाल छ है माथितिर जङ्गल, गोप्रोमा त्यति उसो आएको छैन, मात्र चाहिँ बवाल देखिरहेको छ क्या, दामी देखिरहेको छ नि त। सही हो सही हो। अब हामी यहाँबाट फर्किसक्यो, आइसक्यो आइसक्यो दक्षिणकाली गेट सर गाइजहरू, शीतल चिसो मजा आइरहेको छ। आमामा। ए टिकट सिस्टम हो
पार्किङको है
पार्किङको? ए दिनु अहिले दिनुपर्छ या फर्किँदाखेरि?
अहिले हो त।
बिल त कति हो? 25 रहेछ। पहिला त नवास लाग्छ, आज रहेछ है।
मेरो खपरहरू जहाँ पनि गोब्रो गोब्रो छ, भाइरलै हुन्छ क्या हो। हिजोदेखि त क्लिप हालिदिन्छु भाइ हुन्छ, हाँस्दै गएको थियो।
पहिलो त टिकट लान्छु है। ल भयो, ल ल ल हस्।
हुन्छ बिस्तारै है।
Oh my God, oh my God गाइजहरू, आजभोलि त माथि नै पैसा उठाउँदो रहेछ पार्किङको लागि। It's okay. पहिले चाहिँ तिर्नु परेको थिएन, पहिले चाहिँ सरासरै गएको हामी, अब नन स्टप सर रमाइलो हान्दै भाइरल भइन्छ कि के हो भन्छ त भाइले, के हो यार, सबले गोब्रै गोब्रो बोकेर हिँडिरहेको छ अझ। खुइ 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 खुइ। अब म डेन्जर छ त हर्न पनि यार गाडीको त, यति छोडो बस पनि घुम्न लास्ट गाह्रो हुँदो रहेछ। फाइनली गाइजहरू दक्षिणकाली आइपुग्यो मन्दिर नै सर। यस्तो पानी पऱ्यो नि लास्ट ढिलो भइदियो क्या होइन, आधी घन्टाको बाटोमा 2 घन्टै लाग्यो नि त। हस् सही छ नि त, यस्तो ठाउँ छ क्या दक्षिणकाली। आमामा पूजा गर्ने मान्छे टन्नै छ त यार आजभोलि त। ओ my God, sir लाएर। तर सही छ आजभोलि यस्तो दामी छ बनाएको छ नि त, वरिपरि पहाड, बिचमा दामी मन्दिर छ कि है। Oh my God, oh my God, मान्छेहरू त टन्नै छ त पूजा गर्ने यार। सेल्फी काट्ने यहाँबाट सेल्फी हान्नलाई यताबाट छ है, सेल्फी हान्नलाई बवाल ठाउँ छ। बवाल भएर सब बवाल भएर भित्र दक्षिणकाली मन्दिरभित्र।
एवं उत्तरोत्तर प्रगतिको कामना गर्दै श्री दक्षिणकाली माताले सदैव रक्षा गरून्, सदैव कल्याण गरून्। धन्यवाद छ उहाँलाई। सहयोग गर्नुहुन्छ भने वनस्थली कम्पनी दर्शन पाल्नुभएका पुष्पराज शर्मा परिवारवर्ग शुभ स्वास्थ्य, समृद्धि, उन्नति, प्रगतिको कामना गर्दै श्री दक्षिणकाली माताले सदैव रक्षा गरून्, सदैव कल्याण गरून्। धन्यवाद छ उहाँलाई। लाइक चलाउनुहोस् कृपया आफ्नो काठमाडौँबाट दर्शनका लागि पाल्नुभएका मगर सुनुवार तथा आँखा सपरिवारजनको तर्फबाट पनि यस पवित्र धार्मिक साधनामा
काम गर्नु छोडिरहेको